जननिर्वाचित प्रतिनिधिद्वारा निर्मित संविधान अनुरूप मुलुक सञ्चालन भएको 3 वर्ष पूरा भएको छ। संविधान जारी भएपछि कार्यान्वयनमा अनेकौं आशंका थिए, तर संविधानमा निर्धारित समयभित्रै संघ, प्रदेश र स्थानीय निर्वाचन पूरा भयो। तीनवटै तहमा कार्यकारी र व्यवस्थापिका स्थापित भएको छ। प्रदेश र स्थानीय तह सञ्चालन सम्बन्धी कानून बनेको छ भने मौलिक हक सम्बन्धी कानूनले पनि पूर्णता पाउँदा संविधान कार्यान्वयनको पहिलो खुड्किलो पार भएको छ।
आज त म एकदमै सन्तुष्ट किन छु कि आज त म सुखद स्थितिमा छु कि सबले चाहिँ कि संविधानको प्रोसेसमा आइसकेर अब आफ्नो कुराहरू तपाईँको के भन्छ सल्भ गराउने केही होला, त्यो कुरा त अब एक ठाउँमा भएर र जो सरकारमा छ, जो पोलिटिकल पार्टी र मेजर पार्टीहरू छ, तिनीहरूले तपाईँको के भन्छ कि उदार दिलले सहिष्णु भएर विवेकशील भएर राष्ट्रको वास्तवमा समस्या छ के छ, उहाँहरूले के भनिरहनु भएको छ र उहाँहरूले पनि तपाईँको अडी रूपमा लिनु भएन अब कि उहाँहरूले पनि तपाईँको लचिलो तरिकाले आउनु पर्यो।
तर संघीयता कार्यान्वयनका जटिलता, प्रदेश र स्थानीय तह सञ्चालनका अप्ठ्यारा, संघीय प्रदेश सरकारबीचको अधिकार विवाद भने सुल्झिसकेको छैन। प्रारम्भिक अभ्यासले संघीयता कार्यान्वयन र कानून बनाउँदा देखिएका कमी कमजोरी परिमार्जन गर्नुपर्ने देखाएको छ। संघीय संरचनामा गइसकेपछि प्रदेश र स्थानीय सरकारका लागि संघले बनाउनु पर्ने आवश्यक कानून नबन्दा दुवैले पूर्ण रूपमा काम गर्न भने सकेका छैनन्। मुख्यमन्त्रीहरूले नै प्रदेश सरकारलाई डमरू बनाउन खोजिएको र संघीय संरचनालाई बलियो बनाउन संघीय सरकार अनुदार बनेको आक्षेप लगाएका छन्। यसले एकात्मक शासन व्यवस्थाबाट तीन तहगत जटिल शासन पद्धतिलाई पूर्ण रूपमा व्यवहारमा उतार्न कानुनी मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक जटिलता छिर्न बाँकी नै छ भन्ने स्पष्ट हुन्छ।
761वटा सरकार छ र यी सबै सरकारहरूको एउटा साझा हितका विषयहरू पनि छन् र स्वायत्त एउटा सोचाइका विषयहरू पनि छन्। संविधानले अधिकारको बाँडफाँड गरेको छ, तर त्यसको प्रयोगलाई एउटा स्थिरता दिनका लागि अलिकति एक अर्कालाई सहयोग गर्ने र सङ्घीय सरकारले जुन एउटा सहजीकरण गर्नुपर्ने भूमिका हो त्यसमा चाहिँ कमी कमजोरी देखिएका छन्।
संविधानले एउटा बाटो लिए पनि एकात्मक शासन व्यवस्थामा बानी परेको राजनीतिक प्रशासनिक तहको इच्छा शक्ति संविधान कार्यान्वयनमा कमजोर देखिएको छ। त्यही कारण नयाँ संविधान लागू हुँदै गर्दा नागरिकले राखेको परिवर्तनको अपेक्षा कमजोर नै छ। संघ, प्रदेश र स्थानीय तह र अन्य संवैधानिक निकायको अन्तर्सम्बन्ध, सहयोगात्मक एवं समन्वयात्मक संघीयता, प्रशासकीय संरचना र आवश्यक जनशक्ति समावेशिताको अभ्यास र सही कार्यान्वयन आगामी दिनका चुनौती हुन्।
विविधताको बीचमा एकता कायम गर्ने गरिकन यी दलहरू एक ठाउँमा उभिनुपर्छ। यो नै हाम्रो पहिचान हो। यसलाई स्थापित गर्दै, यसलाई बलियो बनाउँदै यी दलहरू अगाडि बढ्नुपर्छ।
संविधान जनविश्वासको दस्तावेज हो। यसको कार्यान्वयन जनविश्वासको प्रमुख आधार हो र दीर्घायु पनि जनविश्वासमै निर्भर हुन्छ। आम नागरिकको जीवनस्तरमा सार्थक परिवर्तन र अपेक्षित फाइदा दिलाउन सकेको खण्डमा मात्र संविधानप्रति विश्वास बढ्छ। त्यसैले संघीयताको असफलताबारे अहिले नै आवाज उठ्न थालेका बेला प्रारम्भिक अभ्यासका कमजोरी सच्याएर अघि बढ्नुको विकल्प छैन।